हामी नेपालीहरूलाई यो सुन्दा विश्वास नै लाग्दैन होला, जापानमा यत्रो ठुलो भाँडा भरिने गरी रक्सी तपाईँले जम्मा 200 येनमा किन्न सक्नुहुन्छ। आज राति काम सकेर भए पनि बाबालाई हेल्प गर्न आउँदा रेस्टुरेन्ट ठ्याक्क छिर्ने बित्तिकै लास्टको कस्टमरहरू गइसकेका थिए र उनीहरूले टोटल 10,000को खाना खाएका रहेछन्। मलाई जापानिजहरूको सबैभन्दा मनपर्ने कुरा चाहिँ उनीहरू चाहे जति क्लोज बेस्ट फ्रेन्ड नै किन नहुन्, यस्तै रेस्टुरेन्टमा जम्मा 100 येनको बिल आए पनि उनीहरूले आधा आधा गरेर मात्र तिर्छन्। र आज आएको कस्टमरहरूले चाहिँ यस्तै अनलिमिटेड ड्रिङ्क सेट खाएको रहेछन्, जसमा यस्तो भेराइटी भेराइटीको रक्सीहरू अनि फरक फरक सोडाहरू पनि यो टङ्की खाली नहुन्जेलसम्म खान सकिन्छ। तर त्यसको लागि एउटा टाइम लिमिट हुन्छ। टोटल 90 मिनटमा 1300 येन तिरेर यो सबै छानी छानी खान सकिन्छ। यहाँको फेमस नै अनलिमिटेड ड्रिङ्क सेट भएकोले यस्तो टाइम काउन्टरहरू यहाँ टन्नै राखिएको छ। तर यो एरियामा सायद यो मात्र एउटा रेस्टुरेन्ट होला जहाँ हरेक वर्ष रक्सीको प्राइस बढेको बढै हुन्छ। तर यो रेस्टुरेन्टको ठ्याक्कै पछाडि एउटा यस्तो नयाँ रेस्टुरेन्ट खुलेको छ जहाँ जम्मा 750 येनमा अनलिमिटेड रक्सी खान सकिन्छ। तर कुरा यतिमै खतम हुँदैन। यो स्टेसनको अर्को छेउमा जाने हो भने यहाँ एउटा एकदमै पुरानो रेस्टुरेन्ट छ जहाँ जम्मा 580 येनमा अनलिमिटेड ड्रिङ्क खान सकिन्छ। यिनीहरूले अहिले थोरै बढाएका रहेछन्, तर केही महिना पहिला जम्मा 200 येनमा त्यहाँ जति खाए पनि फ्री ड्रिङ्क पाउँथ्यो। प्लिज मलाई फलो गर्नुहोला, म सबैलाई फलो ब्याक दिनेछु।